फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नु पर्ने भएको छ, केपीजी के हो यो? तिमीले लगाएको ताज हाम्रो, जनयुद्धले ल्याइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको, होइन? तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको? तपाईँलाई ताज कसले पहिराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि, भन्नुहोस् त, सोध्नु पर्ने हो नि। ती त गहना हुन् नि त। तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरू? तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? गणतन्त्रको मुख्यतम सूत्रधार को हो? गणतन्त्रको स्थापक संस्थापक को हो? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ कि पर्दैन? मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू, कुनै पनि सत्ताले, कुनै पनि कानुनले, कुनै पनि तपाईँका चाहिँ अधिकारीहरूले, होइन, जनताको न्यायपूर्ण आन्दोलन सङ्घर्ष गर्ने अधिकारलाई छिन्न सक्दैनन् भन्ने कुरा पुरा तपाईँको 10+2 गर्न नपाउँदै विदेशको मानसिकतामा चाहिँ होडबाजी गरिरहेको नयाँ पुस्ता र छोराछोरीलाई विदेश पठाउन पाउँदाखेरि आनन्द अनुभूति गर्ने अभिभावकहरू या बाध्यताले पनि विदेशमा छोराछोरीलाई पठाउनको लागि तयार भइरहेका, खेतबारी जो बेचेर आफूसँग भएको श्री सम्पत्ति दाउमा लगाएर विदेशतिर छोराछोरी पठाइरहेका अभिभावकहरू, त्योभन्दा खराब हालत चीनमा थियो। हामीले एउटा ब्रेकिङ the old ideas भन्ने एउटा फिल्म सायद तपाईँहरूले हेर्नुभएको होला, चीनमा कसरी लडिन्थ्यो भन्ने कुरा। चीनको साङ्घाई सहरहरूमा, पेचिङका गल्लीहरूमा त्यति बेला युरोपियन साम्राज्यवादीहरूले फर्महरू तयार पारेर चिनिया युवाहरूलाई को जान्छ को जान्छ भनेर फर्महरू तयार हल्लाइरहेका हुन्थे र चिनिया युवाहरू युरोप जानको लागि लुछाचुडी गरिरहेका हुन्थे। त्यो देख्दाखेरि हाम्रो मनमा एउटा भयङ्कर ठुलो तरङ्ग हुन्थ्यो कि हाम्रो देशमा त्यो थिएन। हामी पञ्चायतसँग लडिरहेका थियौँ, तर त्यो स्थिति नेपालमा थिएन। आज त्योभन्दा पनि खराब स्थिति हाम्रो देशमा छ। हामीले क्रान्ति गर्दाखेरि त्यो अवस्था थिएन। हामी नेपाललाई चाहिँ जनवाद समाजवादतिर लानुको लागि लडेका थियौँ, त आज हामीले भयङ्कर ठुलो विपत्तिको सामना गर्नुपर्ने जस्तो जो स्थिति छ। चिनियाहरूले त्यो ठाउँबाट माओ सेतुङको नेतृत्वमा लडेर जब उनीहरूले त्यहाँको दलाल पुँजीपति वर्गलाई पछारे, सामन्त वर्गलाई पछारे, च्याङकाई सेकको सत्तालाई गाडे, चिहानमा पुर्याए, जापानिजहरूका सिङ भाँचेर 9 डाँडा कटाए, त्यसपछि चिनिया जनताले पछि फर्केर हेर्नु परेको छैन। आज चिनिया युवाहरू, माओले अघि प्रभाकरले भनेको जस्तो, एउटा म चाइना जाँदाखेरि एउटा युवालाई मैले सोधेको थिएँ, चिनिया युवाहरूको सपना के छ? उसले एउटा जवाब दिएको थियो, माओले किताबमा लेखिदिनु भएको छ 50 वर्षपछि हामीले अमेरिकालाई उछिन्नुपर्छ। त्यो हामी एउटै सपनामा लागेका छौँ भने चीनका आज युवाहरू आफ्नो देश निर्माणमा डटेका छन्। यो ठाउँमा पुर्याउनेमा माओको योगदानलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। आज चीन एउटा उज्यालो भविष्य बोकेर अगाडि बढिरहेको छ। यद्यपि ठुला बहसहरू पनि छन्, चीनले कस्तो बाटो तय गर्छ भन्ने बहस पनि छन्, तर पनि आज साम्राज्यवादीहरूसँगको लडाइँमा चीनले लिइरहेको मोर्चा सर्वाधिक महत्त्वको छ। मैले यति कुरा राख्न चाहेँ। अब अर्को कुरा आउँछ कि माओबाट सिक्ने कुरा धेरै छैन, एकदमै संक्षिप्तमा भन्दाखेरि माओले यदि जतसूत्रवादी तरिकाले, मनोगतवादी तरिकाले, यान्त्रिक तरिकाले कम्युनिस्ट आन्दोलनलाई बुझ्नुहुन्थ्यो भने चीनमा क्रान्ति सम्भव थिएन। या तपाईँको चाहिँ मोर्चाहरूबाट भाग्ने एउटा कायरहरू जस्तो गर्नुहुन्थ्यो भने त्यो पनि सम्भव थिएन। आज संसारमा कम्युनिस्ट आन्दोलनलाई दुईटा प्रवृत्तिले गाजेको छ। यो कि अघि प्रभाकरले पनि भन्नुभयो अलिकति कि एउटा मोर्चा छोडेर नै भाग्ने, परिस्थिति छैन परिस्थिति छैन भन्दै सारा तपाईँको प्रतिकूलताहरू खडा गरेर आफ्नो अगाडिको भन्नुहोस् न सम्भावनालाई त्यागेर मोर्चा छोडेर भाग्ने। अर्को तपाईँको चाहिँ होइन बिग्रिन्छ बिग्रिन्छ के अरे सिद्धान्त विचार विगतलाई बिग्रिन्छ भन्ने नाममा समात्दा समात्दै एउटा कुनामा गएर सिद्धिने, कोठाभित्र थुनिएर सिद्धिने, यो दुईटा खालका प्रवृत्तिको विरुद्धमा माओले जमेर सङ्घर्ष गर्नुभएको थियो। र त्यो सङ्घर्षमा उहाँले गरेको योगदान भनेको मार्क्सिजम, मार्क्सवादका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गर्दै, त्यसलाई पकड्दै, दह्रोसँग पकड्दै चिनिया मौलिकता, चिनिया विशेषता, चिनिया परिस्थितिमा।
क्रान्तिलाई उहाँले चाहिँ सञ्चालन गर्नुभयो। सिर्जनात्मक रूपले मौलिक तरिकाले कैयौँ विशेषताहरू जोडेर चाहिँ उहाँले अगाडि बढाउनु भयो। त्यसपछि चिनिया क्रान्ति सफल पनि भयो। हामीले सिक्ने कुरा त्यही नै हो। आज नेपालमा पनि ठुला ठुला बहसहरू छन्। हामीले माओबाट सिक्ने भनेको हामीले नेपालमा नेपाली जनताको राज्य सत्ता बनाउन चाहन्छौँ। हामी कम्युनिस्टहरू, हामी समाजवादीहरू, हामी देशभक्तहरू नेपालमा एउटा छुट्टै खालको सभ्यता, छुट्टै खालको राज्य, छुट्टै खालको समाज, छुट्टै खालको एउटा संस्कृति निर्माण हामी गर्न चाहन्छौँ। त्यो लडाइँमा हामीले माओबाट सिक्नुपर्छ। कुनै पनि यान्त्रिकताले हामीलाई काम गर्नेवाला छैन, कुनै पनि जडताले पनि काम गर्नेवाला छैन, कुनै पनि कायरताले पनि काम गर्नेवाला छैन। हामीले सबै मोर्चाहरूबाट केही सिर्जनात्मक, केही नौलो, केही मौलिक तर दृढतापूर्वक हामीले माले माओवादलाई राम्रोसँग पकड्नुपर्छ। मार्क्सवाद, लेनिनवाद, माओवादको मान्यतालाई हामीले दह्रोसँग पकड्नुपर्छ। नेपाली विशेषता, नेपाली समाज, नेपाली जनतालाई हामीले दह्रोसँग राम्रोसँग हेर्नुपर्छ। त्यसले माग गरे अनुसारका नयाँ सृजनात्मक सिद्धान्त विचारहरूको विकास गर्नुपर्छ। त्यो गर्ने अनुमति मार्क्सवादले दिन्छ। त्यो समातियो भने नेपालमा क्रान्ति गर्न सकिन्छ, लिएर जान सकिन्छ। यो कुरा हामीले माओबाट सिक्ने महत्त्वपूर्ण कुरा एक। दोस्रो कुरा, लडाइँमा माओले भन्नुभएको छ नि कि तपाईँको चाहिँ जित्न सकिन्छ, तर जित्नुभन्दा पहिला लडाइँको सिद्धान्तलाई हामीले बुझ्नै पर्छ, हैन। जनतासँग अपार तागत हुन्छ, तर जनतालाई हामीले के सिकाउनु पर्छ भने क्रान्तिको बाटो बाङ्गो टिङ्गो हुन्छ, सिधा हुँदैन। बाङ्गो टिङ्गो कहिले हारिन्छ, कहिले धुलो पिठो पनि भइन्छ, खरानीबाट पनि उठ्नुपर्छ। कहिलेकाहीँ मोर्चाहरूमा पराजयहरू हुन्छन्, त्योबाट हामी सही छौँ भने, सत्य छौँ भने हामी फेरि उठेर आउन सक्छौँ। माओले सिकाउनु भएको कुरा, आफ्नो नयाँ पुस्तालाई, आफ्ना कमरेडहरूलाई उहाँले लगातार प्रशिक्षण गरेको कुरा के हो भने हामी आफ्नो मान्यताबाट नडगेर लगातार अगाडि बढ्यौँ, बाङ्गा टुङ्गा बाटाहरू हुन्छन् भन्ने कुरालाई ख्याल गऱ्यौँ भने जित्न सकिन्छ भन्ने कुरा जो उहाँले भन्नुभएको छ, त्यो कुरा अर्को सिक्नुपर्ने कुरा हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने जनताप्रति समर्पित हुनुपर्छ, देशप्रति समर्पित हुनुपर्छ। जुनसुकै कठिनाइ आए पनि हामीले आफ्नो सिद्धान्त, हाम्रो विचार अनुसार जुन बाटो लिएर हिँडेका छौँ त्योमा हामी प्रतिबद्ध हुनुपर्छ र अन्तिमसम्म हुने आँट र साहस हामीले गर्नुपर्छ। माओबाट सिक्ने कुरा हो। हामी जुनसुकै तपाईँको चाहिँ जोखिम मोल्नु परे पनि हामीले आफ्नो जनतालाई छोड्नु हुँदैन, आफ्नो देशको हितलाई छोड्नु हुँदैन। अघि जो कुरा भन्नु, वर्गप्रति हामी प्रतिबद्ध हुनुपर्छ। त्यसो भयो भने कुनै पनि तपाईँको चाहिँ अप्ठ्याराहरूलाई हामी चाहिँ छिचोल्न सक्छौँ भन्ने कुरा माओबाट धेरै कुराहरू छन्। त्यसै निरन्तर क्रान्तिको कुरा छ, हैन, जनतातिर फर्किने कुराहरू छ, हैन, कल्चर रेभोल्युसन उहाँले चलाउनु भयो, सांस्कृतिक आन्दोलन चलाउनु भयो, हैन, सांस्कृतिक क्रान्ति चलाउनु भयो। ती कैयौँ सफल भए, कैयौँ अधुरा छन्। यी सबै कुरा माओबाट सिक्दै हामी अगाडि जाने सोच्नुपर्छ। मैले राख्ने कुरा यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने नेपालको राज्य सत्ताको कुरा। अब यहाँ तपाईँको चाहिँ आजको नेपाल जो अघि यहाँ कुरा लामो लामो छलफल पनि चल्यो कि आज नेपाल कस्तो ठाउँमा छ, राज्य कस्तो ठाउँमा छ भन्दाखेरि एउटा बडो अलिकति चिन्ता जस्तो पनि होइन, अलिकति तपाईँको चाहिँ उदेक लाग्दो जस्तो पनि, अलिकति तपाईँको कस्तो लाग्छ भने अनौठो, अलि रमाइलो जस्तो पनि देखिन्छ। एउटा नेपालीमा उखान छ होइन, लङ्का जित्ने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ के होइन। मान्छेहरू तपाईँको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर होइन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईँको चाहिँ जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कहिले राता गुठेका छन्, कहिले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन् होइन। पुरा तपाईँको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन् होइन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे होइन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र होइन, लङ्का साध्नेहरूलाई होइन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिरहेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने होइन, जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, त्यो तपाईँको क्रान्ति होइन, के हो, अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो होइन, ती ढेडोहरूको चिल्लाहट हो त्यो भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कोचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा होइन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज होइन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ चाहिँ हल्ला मचाइरहेका छन् र नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र छटपटाइरहेको स्थिति आज छ। माओ सेतुङले तपाईँको सामन्तवाद र दलाल पुँजीवादलाई परास्त गरेर साम्राज्यवादलाई परास्त गरेपछि एउटा सुन्दर जो चाइना बन्यो, नेपालमा हामीले त्यो पुरा गर्न पाएनौँ। हामीले सामन्तवादलाई त पछारेकै छौँ, हामीले सामन्तवादलाई पछारेको, तर हामीले दुईवटा मोर्चामा जित्न अझै बाँकी छ। एउटा दलाल पुँजीपति वर्गलाई पछार्न बाँकी छ र अर्को तपाईँको साम्राज्यवादीहरूलाई नेपालबाट लखेट्न या पछार्न बाँकी नै छ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपति वर्गले सत्तालाई कब्जा गरेर हैन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने, हैन उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो, भन्नुहोस् न, हैन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यो नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। त्यो मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ, हैन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ, हैन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ, होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले हैन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि